एकाडेमीले यहाँ माझ उपस्थित हुनुभयो। अत्यन्तै शिक्षामूलक थियो। यसले हामीभित्र भएको ज्ञानलाई पनि उजागर गरेको छ। साथै मैले पनि म सानो बच्चा हुँदादेखिको मेरो मम्मी त्यहाँ हुनुहुन्छ, यति सङ्घर्ष गर्नुभएको थियो, त्यो मलाई मात्रै थाहा छ। आज म जुन अवस्थामा यहाँ आइपुगेको छु नि, जब 10 क्लासमा आएँ, अहिलेसम्म मेरो मम्मीले त्यति नगर्नु भएको भए म यहाँसम्म आउँदैन थिएँ होला। यदि मेरो मम्मी त्यहाँ नभएको भए म आज जता पनि हुन सक्थेँ। सो एकदमै मेरो मनभित्रदेखि नै मेरो मम्मीलाई धन्यवाद। अनि म के भन्न चाहन्छु भने
मम्मी को हुनुहुन्छ अगाडि आउनु न।
विभिन्न कठिनाइ र चुनौती आए तै पनि मम्मीले मेरो लागि भनेर कहिले पनि त्यो चुनौतीबाट पछि हट्नु भएन। यदि मेरो मम्मी आज पछि हट्नु भएको थियो भने म आज तपाईँहरूको माझ बोल्न सक्दैन थिएँ होला। यो कन्फिडेन्स पनि मलाई मेरो मम्मीले नै दिनुभएको होला। अरू मान्छेको जीवनमा सबैजना प्रेरणादायी मान्छे हुन्छ, अरूको जीवनमा कोही बाबा कोही मम्मी, तर मेरो बाबाको रोल मम्मीको रोल मेरो एक सिङ्गो मम्मीले नै गर्नुभएको हो कि। मलाई थाहा थियो अहिलेसम्म जब मेरो बाबा बाहिरतिर जानुहुन्थ्यो, म प्रति ध्यान दिनुहुन्थ्यो, त्यति बेला मम्मीले मलाई यति दुःख गरेर हुर्काउनु भएको छ। त्यो दुःखले मैले यति धेरै बुझेको छु कि त्यसलाई म भोलि अवश्य पनि मम्मीको सपना साकार पार्नेछु कि। मम्मीको इच्छा थियो कि मम्मी पढाएर, मम्मीको इच्छा थियो कि पढेर केही सरकारी जागिर खाने इच्छा थियो कि मेरो मम्मीको, तर घरको वातावरण नमिलेर मम्मीले त्यो आफ्नो पढाइ कम्प्लिट गर्नु भएन। अहिले पनि मेरो मम्मीले भन्नुहुन्छ मेरो छोरा डक्टर बनेर मेडिकल फिल्डमा लागेर सरकारी जागिर खाने भन्नुहुन्छ कि, नेपालमै बस्ने बाहिर नजाने। तर म डक्टर होइन, म इन्जिनियर बन्न चाहन्छु र मम्मी म इन्जिनियर बने पनि तपाईँलाई डक्टरको भन्दा बढी गौरव फिल गराउँछु मम्मी। र म के भन्न चाहन्छु भने जिपिए 4 आउला नआउला त्यो आफ्नो ठाउँमा छ। जति म आज यहाँसम्म पढेँ त्यो पढाइ नै मेरो लागि ठुलो हो कि सायद मेरो मम्मी नभए भए त्यति पनि मैले पढ्दैन थिएँ। सो एउटा ड्रिम छ मेरो जिपिए 4 ल्याउने, and I commit to my all those teachers over there and I will secure the GPA 4 on ISEE exam. Thank you.